सम्मानित प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गर्नुभएकोमा यो सम्मानित सदन र सबै मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बधाई तथा शुभकामना दिनुहुने सम्पूर्ण मान्य सदस्यहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यो घडीमा म नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा अग्रगामी परिवर्तनका लागि भएका सबै सङ्घर्षका महान शहीद एवं बेपत्ता योद्धाहरूको स्मरण गर्दछु। घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान प्रकट गर्दछु। नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत संविधान सभाबाट बनाएको संविधानको कार्यान्वयन र आम नेपाली जनताको शान्ति, समृद्धि र सुशासनको चाहनालाई सम्बोधन गर्न यो जननिर्वाचित सार्वभौम प्रतिनिधि सभाको महत्त्वपूर्ण भूमिका निर्वाहका लागि सदैव जोड रहनेछ। देश र जनताका सरोकारका विषयमाथि छलफल गर्न पर्याप्त र समुचित वातावरण निर्माण गर्दै सभालाई जीवन्त बनाइराख्नका लागि मेरो ध्यान केन्द्रित हुनेछ। जननिर्वाचित यस गरिमामय संस्थाको ओज र प्रतिष्ठालाई अझ उच्च बनाउनका लागि म भगीरथ प्रयत्न गर्नेछु। मान्य सदस्यहरू, सभामुख पदको गरिमालाई कायम राख्नका लागि विगतका असल अभ्यासहरूको अनुसरण गर्दै यस प्रतिनिधि सभालाई सफलतासम्म पुर्याउने मेरो हरसम्भव मेहनत रहनेछ। मेरो प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण गर्ने कार्यमा सबै दलका नेतृत्वगण एवं मान्य सदस्यहरूबाट सकारात्मक सहयोग प्राप्त हुनेमा म पूर्ण रूपमा विश्वस्त छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्ष मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई बोल्नका लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म जनताको सर्वोच्च प्रतिनिधि संस्था संसदको प्रतिनिधि सभा, यस प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा यहाँ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यहाँको कार्यकाल सफल रहोस्। हाम्रो संसदले पुरा गर्नुपर्ने भूमिका आजको अवस्थामा यस भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन संसद सञ्चालनको गहन अभिभारा यहाँको काँधमा आएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यस काममा सफलता मिलोस् भनेर म मेरो दलको तर्फबाट, मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट र सबै साथीहरूको तर्फबाट समेत बधाई शुभकामना भन्न चाहन्छु। खुसीको कुरा हो कि यहाँ सर्वसम्मत ढङ्गले निर्वाचित हुनुभएको छ। यो एउटा राम्रो लक्षण हो कि यसमा कहीँ कतै असहमति विरोधका पक्षहरू रहेनन्। यही भावका साथ आगामी दिनमा संसद अगाडि बढ्नेछ र यहाँले संविधानको रक्षा, त्यसको मर्म अनुसार त्यसको परिपालना, त्यसको कार्यान्वयन र कानुन सम्मत ढङ्गले, नियमसम्मत ढङ्गले संसदलाई मर्यादित ढङ्गले अगाडि बढाउन सफलता प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म आफ्नो तर्फबाट यहाँलाई पूर्ण सहयोग रहने कुराको पनि वचन दिन चाहन्छु। हाम्रो पूर्ण सहयोग सभा सञ्चालनमा रहनेछ र सकारात्मक भूमिकाका साथ रहनेछ भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, हामी एउटा राजनीतिक आन्दोलनको चरण पार गरेर अब यस बिन्दुमा आइपुगेका छौँ जहाँ हामीले देशलाई अगाडि कसरी बढाउने भन्ने सम्बन्धमा हाम्रा आजका प्राथमिकता के हुन्, हामीले आफ्ना विचारहरू र कामहरू केमा केन्द्रित गर्नुपर्छ भन्ने कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था म देख्छु। हाम्रो समाजको चरित्र पनि मेलमिलापयुक्त ढङ्गले अगाडि बढ्नेछ। हामीले लोकतान्त्रिक प्रणाली स्थापना गरिसक्यौँ। जनतामा सार्वभौम सत्ता आइसक्यो। सार्वभौम जनता सबै कुराका अन्तिम निर्णायक शक्ति हो। हामीले प्रणाली मात्रै होइन, प्रक्रिया पनि, लोकतान्त्रिक प्रक्रिया समेत अवलम्बन गरेका छौँ, अगाडि बढाएका छौँ। जनताका सार्वभौम सत्तालाई संवैधानिक हिसाबले र संविधान कार्यान्वयन मार्फत व्यावहारिक रूपमा समेत निर्वाचन पनि गराएर, संरचनाहरू पनि तयार गरेर संविधान कार्यान्वयनको र संरचनाहरूलाई संविधान कार्यान्वयनका निम्ति गतिशील बनाउने सन्दर्भमा हामीले बाटो तय गरिसकेका छौँ र अगाडि बढिसकेका छौँ। यस्तो अवस्थामा हामीले अब सुशासन र विकासका प्रश्नहरूमा आफ्ना सम्पूर्ण विचार र प्रयासहरूलाई केन्द्रित गरेर अगाडि बढ्न जरुरी छ। यसो गरिरहँदा हामी हुनसक्छ विभिन्न दलहरू छौँ, हामीले रोजेको प्रणाली हो बहुदलीय व्यवस्था। बहुदल, बहुविचार, बहुलता र विविधता हामीले रोजेको, छानेको, स्वीकारेको प्रणाली हो। यसमा स्वाभाविक रूपमा केही मतभेद हुन सक्छन्, तर हामी आधारभूत र महत्त्वपूर्ण कुरामा एकताबद्ध भएर स्वस्थ प्रतिस्पर्धाको बाटोबाट अगाडि जान सक्छौँ। हिजो हामी लोकतन्त्रको लडाइँमा थियौँ, लोकतन्त्र निम्तिको लडाइँमा हामी साथसाथै अगाडि बढेका थियौँ। हाम्रा तरिकाहरू, बाटाहरू अलिक फरक फरक भए पनि गन्तव्य एउटै थियो। त्यसकारण विभिन्न ठुला असहमतिका बावजुद हामी सहमतिको बिन्दुमा पुगेका छौँ र आज यस ठाउँमा छौँ। आज प्रणालीको ग्राह्यता, उपलब्धिहरूको अर्थ र मर्मसहित त्यसको स्वीकार्यता, तिनलाई संस्थागत गर्ने संविधान, तिनको कार्यान्वयन र अब समाजलाई अगाडि बढाउने अभियानमा हामी एउटै यात्रामा अगाडि पनि बढेका छौँ। हाम्रो समाजको चरित्र पनि अलिक त्यस्तै छ। हामी सङ्घर्ष गर्दाखेरि पनि सङ्घर्षबाट अन्तिममा फेरि सहमतिमा पुग्छौँ। हाम्रा सङ्घर्षहरूको र सङ्घर्षका उपलब्धिहरूको टुङ्गो लाउने विधि पनि त्यही छ। 7 सालमा आन्दोलन भयो, सशस्त्र सङ्घर्ष भयो, त्यो सङ्घर्ष सम्झौतामा टुङ्गियो। जो राणाका विरुद्ध आन्दोलन, राणा शासनका विरुद्ध आन्दोलन गरिएको थियो, तिनै राणालाई प्रधानमन्त्री बनाएर जुन राजा भागेका थिए तिनलाई फेरि बोकेर ल्याएर आसन ग्रहण गराएर आन्दोलनकारी शक्ति सरकारमा सामेल भएर सहमति बनेको थियो र सहमतिको बाटोमा देश अगाडि बढेको थियो। जहाँ सहमति भयो र सहमतिका साथ अगाडि बढे लोकतान्त्रिक शक्तिहरू, त्यहाँ हामीले ठुल्ठुला सफलताहरू प्राप्त गरेका छौँ। सङ्घर्षको मैदानमा सफलता प्राप्त गरेका छौँ, आन्दोलनको क्रममा सफलता प्राप्त गरेका छौँ र पछिल्ला अवधिहरूमा जहाँ हामी एकताबद्ध भएनौँ त्यहाँ हामीले असफलता र पीडा भोग्नु परेको छ। जहाँ एकताबद्ध भयौँ त्यहाँ सफल भएका छौँ। विभिन्न प्रतिगामी कदमहरू त्यति बेला भएका छन् जति बेला हामी एकताबद्ध हुन सकेनौँ। निर्दलीय निरङ्कुश तन्त्र त्यति बेरसम्म चलेको छ जति बेरसम्म हामी एकताबद्ध हुन सकेनौँ। 46 सालमा हामी एकताबद्ध भयौँ, 30 वर्षको पञ्चायत ढल्यो, निरङ्कुश तन्त्र ढल्यो। पछि पनि हामी एकताबद्ध भयौँ, माघ 19 जस्ता कदमहरूलाई पराजित गर्यौँ हामीले। राजतन्त्रका निरङ्कुश हुने सपनाहरूलाई पराजित गर्यौँ हामीले एकताबद्ध भएपछि। र एकताबद्ध भएर नै हामीले संविधान जारी गर्न सकेका हौँ। एकताबद्ध नभएको भए संविधान जारी गर्न सकिने थिएन, सम्भव हुने थिएन। एकताबद्ध नभएको भए संविधान जारी गरिसकेपछि पनि निर्वाचन सम्भव हुने थिएन। निर्वाचन पनि हामीले एकताबद्ध भएर सम्पन्न गर्यौँ। अब हामी यी सबै काम भइसकेको अवस्थामा आएका छौँ र हामीलाई अनुभवले एकताबद्ध ढङ्गले अगाडि बढ्न शिक्षा दिएको छ। यति बेला म त्यही आग्रह गर्न चाहन्छु। अब हाम्रा एजेन्डाहरू, हाम्रा विषयहरू, यी कुराहरूलाई पनि हामीले सुशासन र विकासतर्फ केन्द्रित गर्न जरुरी छ। यसो गर्दा निष्ठापूर्वक आजको समय आइडियोलोजिकल आग्रहमा अल्झिने र ती मतभेदले सत्यलाई अस्वीकार गर्ने, सत्यभन्दा संलग्नतालाई माथि ठान्ने जस्ता कुराहरू मैले अगाडिका सन्दर्भहरूमा पनि कहिले कहिले भन्ने गरेको छु। संलग्नतालाई महत्त्वपूर्ण ठान्ने र सत्यलाई कम महत्त्व दिने जस्ता कुराहरू हामीले गर्न यति बेला अब हामीसँग समय छैन। र म के भन्न चाहन्छु भने दुनियाँ तीव्र गतिमा अगाडि बढेको छ आज, विकासको हिसाबले, विज्ञान प्रविधिको हिसाबले, इन्फ्रास्ट्रक्चर, कनेक्टिभिटी, अरू विभिन्न हिसाबले दुनियाँ तीव्र गतिमा अगाडि बढेको छ। यो तीव्र गतिमा अगाडि बढेको दुनियाँको गतिलाई हामीले पक्रिन सकेनौँ भने हामीले समय खेर फालेका हुन्छौँ, समयले हामीलाई पर्खिएको हुँदैन, पर्खिँदैन। त्यसकारण मेरो सबै मान्यजीहरूमा सभामुख महोदय मार्फत आग्रह छ कि आज हामी यस गतिलाई समाउन सकौँ, विकासको यस गतिलाई। यस कामको नेतृत्व अहिलेको सरकारले गर्छ। हामीले लडेर ल्याएको, बलिदानपूर्ण सङ्घर्षबाट ल्याएको प्रणाली, त्यस प्रणाली अनुकूलको संविधान, त्यस संविधान अनुकूलका कानुनको निर्माण र कार्यान्वयन, यी कुराहरूमा सरकार प्रतिबद्ध छ। हामी यति बेला ससाना कुराहरूमा अल्झिने, आग्रहहरूमा अल्झिने, अनावश्यक बहसहरूमा अल्झिने जस्ता कुराहरू गर्न उपयुक्त हुँदैन। सम्माननीय सभामुख महोदय, केही दिनपछि मैले आजको राजनीतिक अवस्था, विभिन्न अहिले चर्चामा रहेका समसामयिक सान्दर्भिक विषयहरू र हामीले गर्नुपर्ने काम तत्सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण आदिको बारेमा छुट्टै आफ्ना विचारहरू समय लिएर राख्नेछु। आज म विषयहरूमा केही प्रवेश गरिरहन आवश्यक ठान्दिनँ, तर हामी अलिकति विलम्ब भइसकेका छौँ। हामी सभामुख चयनकै सम्बन्धमा पनि हामी अलिकति विलम्ब भयौँ।
अब हामीले विलम्ब गर्नु हुँदैन र हाम्रा कामहरूलाई संसदले पनि, सरकारले पनि र हरेक ठाउँबाट तीव्र गतिमा अगाडि बढाउन जरुरी छ, नत्र हामी वास्तवमै पछाडि पर्छौँ। र अरू विषयहरूमा म पछि आफ्ना कुराहरू राख्नेछु। हामीले यति बेला हाम्रो अगाडि थुप्रै विधेयकहरू पारित गरेर ऐन निर्माण गर्नुपर्नेछ, प्रस्तावहरू पारित गर्नुपर्नेछ। हामीले धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रा अगाडि छन्, जसको सम्बन्धमा म सविस्तार पछि भन्नेछु। अहिले यस अधिवेशनमा म सबै मान्यज्यूहरूलाई स्वागत पनि गर्न चाहन्छु। हामी भर्खर नयाँ वर्ष 2020 मा प्रवेश गरेका छौँ। यो नयाँ वर्ष 2020लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका सङ्केतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ। अब यस अधिवेशनलाई अलिकति समय खेर गएको भए पनि अब खेर जान नदिएर थुप्रै कामहरू हाम्रा अगाडि जुन छन् तिनलाई सहज ढङ्गले अगाडि बढाउनु पर्नेछ। ती कामहरू हामी अगाडि बढाउन सफल हुनेछौँ र यस काममा सभामुख महोदयको सफल नेतृत्व सदनमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि एकपल्ट म सभामुख महोदयलाई यस गरिमामय पदमा निर्वाचित हुनुभएकोमा बधाई भन्न चाहन्छु। सफल कार्यकालको लागि शुभकामना भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब नवनिर्वाचित प्रतिनिधि सभाका सभामुखलाई बधाई तथा शुभकामना दिनका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम विपक्षी दलका नेता मान्य शेरबहादुर देउवालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, धेरै ठुलो रस्साकसीका बावजुद मुस्किल मुस्किलले ढिलै भए पनि सभामुख चयन गर्न सक्नुभएकोमा, चयन हुनुभएकोमा सभामुखजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँको कार्यकालको लागि पुरा पुरा सहयोग हुनेछ, त्यसका लागि मेरो अहिले नै शुभकामना छ। सभामुखमा हामीले उम्मेदवार नउठाउनुको धेरै अगाडि पनि उठाएका थियौँ। यो तटस्थ पद हो, निष्पक्ष पद हो। अझ यो संसद विपक्षको हो भन्ने मान्यता संसारभर रहेको छ। आदरणीय हाम्रो पहिलो सभामुख ढुङ्गा राष्ट्र के अरे रमनाथ ढुङ्गालजीले हामी सब सत्तापक्ष हुँदाखेरि सदन विपक्षकै हो भनेर हामीलाई चाहिँ उहाँले सम्झाउनु भएको थियो। बेला पनि अस्ति नै अहिलेको सभामुखले त्यही भनेको छ, सम्झाएको छ। फेरि किन बिर्सिनुहुन्छ तपाईँहरू, सदन विपक्षको भन्नुभएको छ। त्यसकारण चाहिँ नि यो कुरालाई पनि तपाईँले ध्यान दिएर अगाडि काम हुँदैन मलाई विश्वास छ। सभामुखको भूमिका त्यसै कारण तटस्थ हो, निष्पक्ष हो र सत्ता पक्ष उसको काम गर्छ भने उसको काममा आलोचना गर्ने काम त बढी उसको हो, विपक्षी पार्टी हो। त्यसैले चाहिँ नि यो कुरा तपाईँहरूले सम्झिनुहुनेछ विश्वास छ मलाई। अहिले मलाई धेरै यहाँ कुरा भन्नु छैन, उ गर्नु छैन, तर केही कुरा भन्न आवश्यक देखेर बोल्दैछु मैले। केही विधेयकहरू प्रतिकूल विधेयकहरू छन्, ल्याएको छ। हाम्रो पहिलेदेखि हाम्रो यसको विरोध रहिरहेको छ। प्रेस स्वतन्त्रता छ, बिना प्रेस स्वतन्त्रता मानव अधिकार, लोकतन्त्र, प्रजातन्त्र सफल हुँदैन। जहाँ चाहिँ नि प्रेसमाथि नियन्त्रण हुन्छ त्यहाँ प्रजातन्त्र चल्न सक्दैन, लोकतन्त्र चल्न सक्दैन। त्यसै कारण निर्बाध प्रेस स्वतन्त्रता प्रजातन्त्रको निम्ति आवश्यक कुरा हो। त्यसै कारण चाहिँ प्रतिकूल विधेयकहरू छन्, ती सब चाहिँ नि प्रेस मानव अधिकार समर्थन कार्यान्वयन, नागरिक अधिकारका सुरक्षा र टेलिफोन ट्यापिङ जस्ता कुराहरू छन् जो त्यो अत्यन्तै right to privacy, right to व्यक्तिगत स्वतन्त्रता जस्ता कुराको लागि यो चाहिँ नि कहिले नभएको नेपालमा आउन थालेको छ। यो चाहिँ नि मैले सम्झाएको हो तपाईँलाई, यो चाहिँ नि आउनु दिनु हुँदैन, पास गर्नु हुँदैन हामीले। त्यसै कारण यी सबै कुराहरू जो चाहिँ नि अहिले प्रधानमन्त्री लोकतन्त्रको कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो, बडा खुसी लाग्यो। तर लोकतन्त्रको खिलाफका विधेयकहरू त हटाउनु पर्यो, लोकतन्त्रलाई कुनै पनि हालमा गर्नु पर्यो भन्ने कुरा हाम्रो। त्यसै कारण लोक संसदलाई, सदनलाई प्रभावकारी बनाउनु प्रतिपक्षलाई विश्वासमा लिनुपर्छ। विपक्षीलाई विश्वासमा लिएर जति काम गर्न सजिलो हुन्छ त्यति चाहिँ नि तपाईँको निम्ति सफलता र सबै संसदलाई सफलता हुने हुनाले विश्वासमा लिएर काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। सदनमा उठेका कुराहरू उठ्छन्, त्यसमा चाहिँ नि गम्भीरताका साथ सम्बोधन गर्नुपर्छ। त्यसका लागि तपाईँले चाहिँ नि सत्ता पक्षलाई चाहिँ तपाईँहरूले आदेश दिनुपर्ने हुन्छ, निर्देशन दिनुपर्ने हुन्छ। शान्ति प्रक्रियाका सबै कामहरू सम्पन्न गर्नु छ। हाम्रो पार्टीले पुरा सहयोग हुने नै छ। यस काममा तपाईँको पनि पुरा सपोर्ट हुनेछ भन्ने विश्वास लिएको छु मैले। यो अहिले नेपालमा कोरोना भाइरस जोखिमपूर्ण न्यूनीकरण गर्नु आवश्यक छ। नेपालमा पनि सुनेको छ कि छुटपिट यो चाहिँ नि कोरोना भाइरसका रोगीहरू यहाँ छिरिसकेका छ नेपालमा भनेर। त्यसैले कोरोना भाइरस जोखिम न्यूनीकरण गर्न 24 घन्टे हेल्थ डेस्क राख्नुपर्ने देखेको छु मैले। एयरपोर्टमा कहाँ कहाँ राख्नुपर्ने हो, खास गरेर चिनमा रहेका नेपालीको अवस्था बुझ्न झन् सिधा उडानले जोखिम बढाएको छ। हाम्रो चिनसँग सिधा उडान छ, त्यस कारण चाहिँ नि यो एकदमै खतरा हो। यसको लागि यो सरकारले चाहिँ नि सभा मार्फत यसमा गरोस् भन्न चाहन्छु मैले।
अरू प्रधानमन्त्री धक्काको कुरा गर्नुभएको छ। धक्का धक्का आउँदै के धक्का हो यो? कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ नेपालमा, कसले धक्का दिने भएको छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो। हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिँदैछ प्रधानमन्त्री बोल्नुभएको छैन। त्यस्तै एमसिसी मै प्रधानमन्त्री भएको बेलामा चाहिँ नि यो क्याबिनेटले पास गरेको हो। यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो ओलीजी प्रधानमन्त्री, के अरे सुशील कुमार प्रधानमन्त्री, अझ त्योभन्दा पनि अगाडि सुरु भएको हो यो एमसिसी। यसले नेपाललाई धेरै ठुलो सहयोग मिलेको छ। यति ठुलो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के के छ यो मिलिट्री अलायन्स हो अरे। हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भनिरहेको छौँ मिलिट्री हटाउनुपर्छ भनेर। अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर। चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो, तैपनि कसले आपत्ति गरिरहेको छ यहाँ? त्यसै कारण यति ठुलो जहाँ चाहिने यो आर्थिक सहयोग आएको छ नेपालमा, त्यसले गर्दाखेरि के भने हाम्रो नेपालको बिजुली बेच्ने हो कि होइन? नेपालको बिजुली विदेशमा बेच्ने हो भने त बुटोलसम्म त सबै कुरा उनले गरिदिने भइहाल्छ। बुटोलदेखि उनीहरूले इन्डियाले गर्न थालिसक्यो, तान्न थालिसक्यो बिजुली। बुटोलदेखि इन्डियाले बिजुलीको लाइन तान्ने कुरा गरिसकेको छ। बुटोलसम्म पुर्याउनलाई के आपत्ति भयो? नेपालको बिजुली भारतमा निर्यात गर्ने हो, बिजुली बेच्ने हो भने हाम्रो देशमा यति ठुलो चाहिँ नि यो जलस्रोत भण्डार भएको देशमा बिजुली पैदा हुन धेरै प्रचुर सम्भावना भएको ठाउँमा त्यो भारतले किन्ने सम्भावना बढेको बेलामा यसमा अमेरिकाको सहयोग भए त भारतले झन् गर्न सक्छ। त्यो कुरामा चाहिँ किन रोकिरहेको छ? नेपालको चाहिँ यत्रो ठुलो जलस्रोतबाट आम्दानी हुने कुरा, फाइदा हुने कुरामा किन रोकिएको छ? कुनै हालतमा पनि यो चाहिँ हाम्रा चाहिँ रोक्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो पार्टीको चाहिँ हाम्रो ऊ छ। यसमा चाहिँ तपाईँहरूले पनि यो सरकारले पनि वचन दिएको छ, कतिपल्ट कति हुन्छ भनेर हुँदै हुँदै भइरहेको छैन, छिटो भइरहेको छैन। यस सदनमा पास गराउन अनुरोध गर्न चाहन्छु। अब उखु कृषकहरूले पैसा पाएको छैन भन्छन्, त्यो किन पाएका छैनन् त्यसमा पनि अब यो चाहिँ पैसा उखु कृषकको पैसा बिचरा पैसा दिनु पर्यो, कसले दिएको छ कसले रोकेको छ त्यो भएर दिनु पर्यो। त्यसै कारण यी सबै कुरामा चाहिँ नि सरकारले काम गर्नु पर्यो भन्दै म चाहिँ सब अहिले धेरै कुरा आज मलाई भन्नु छैन। सभामुख मार्फत सदनलाई र खास सरकारलाई मेरो अनुरोध छ। र यसमा चाहिँ नि सभामुखजीले मलाई विश्वास छ, सभामुख भइसकेपछि तपाईँ कुनै पार्टीको सभामुख होइन नि, सम्पूर्ण सदनको सभामुख हो। र आदरणीय दमन ढुङ्गाना जस्तै र संसारभरि नै खास गरेर प्रतिपक्षलाई विश्वासमा लिएर अगाडि बढ्नु होला भन्ने हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई हार्दिक हार्दिक भोलिका दिनमा शुभकामना, सफलताको हार्दिक कामना गर्छु। हाम्रो पार्टीले यिनै कुराहरूमा पुरा पुरा सहयोग गर्ने वचन दिन्छु। धन्यवाद। जय नेपाल।
माननीय सम्मानीय सभामुख महोदय, सर्वप्रथम विश्व इतिहासकै कान्छो संविधान सभाबाट निर्मित संविधान अन्तर्गत बनेको पहिलो संसदको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मतिबाट चयन हुनुभएकोमा, यस पदभार ग्रहण गर्नुभएकोमा समाजवादी पार्टी र मेरो तर्फबाट हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। म व्यक्तिगत रूपमा पनि प्रसन्नता व्यक्त गर्न चाहन्छु। यहाँसँग 2047-48 सालदेखि झन्डै 25 वर्षसम्म निरन्तर निकटतामा रहेर सहकार्य गर्ने अवसर मलाई मिलेको छ र यहाँका गुणहरू म राम्रोसँग सम्झन्छु। यहाँको बौद्धिकता, त्याग र समर्पणको भाव, लगनशीलताले यो गरिमामय सदनको नेतृत्व गर्ने कुशल व्यक्ति यहाँ हुनुहुन्छ भन्ने मेरो दृढ विश्वास छ। त्यसैले ती गुणहरू यहाँ झल्किउन्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी धेरै गम्भीर विषयमा त सायद प्रवेश गर्दैनौँ, तैपनि यो सदन विश्वमा लोकतान्त्रिक अभ्यासको सबभन्दा उन्नत धरातलमा उभिएर गठन भएको सदन हुनाले यसका क्रियाकलाप र गतिविधिहरू अलि विशिष्ट प्रकृतिका हुन्।